नमस्ते साथीहरू, नेपालमा युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालहरू चाहिँ ब्यान हुने बित्तिकै धेरैजनाले चाहिँ विदेशमा रहेका आफन्तहरूसँग फोन गर्नको लागि तपाईँको चाहिँ भाइबर एकाउन्ट चाहिँ भट्टाभट क्रिएट गरिरहेको छ। तपाईँले भाइबर एकाउन्ट क्रिएट गर्नुभयो भने चाहिँ भाइबरबाट चाहिँ अलिकति कम इन्टरनेट ल्यागमा पनि तपाईँले राम्रोसँग कुरा गर्न सक्नुहुनेछ। भाइबर चाहिँ नेपालमा रजिस्टर्ड छ। त्यही भएर आजको यस भिडियोमा चाहिँ भाइबर एकाउन्ट चाहिँ कसरी बनाउने, भाइबरलाई चाहिँ हामीले कसरी मोबाइलमा चाहिँ ओपन गर्ने, नम्बरहरू कसरी हाल्ने, म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। एकाउन्ट कसरी क्रिएट गर्ने, यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सामिल लिम्बू च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब तपाईँको मोबाइल एन्ड्रोइड होस् अथवा तपाईँको आइफोन होस्, एउटै हो, प्ले स्टोरमा जानुहोला। म यहाँ एप स्टोरमा आएर भाइबर मेसेन्जरले यहाँनिर मैले चाहिँ सर्च गरेर मैले डाउनलोड गरिसकेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले रकुटेन भाइबर मेसेन्जर भन्दा रहेछ, यसलाई ओपन गरिदिन्छु। मैले पनि अहिलेसम्म बनाएको थिएन, म त बनाएर देखाउन गइरहेको छु। अलोको बटनमा आयो भने अलो गरिदिनु होला, अलो स्टार्ट नाउमा टच गरिदिनु होला। र त्यसपछि यहाँनिर तपाईँको चाहिँ नम्बर हालिदिनु पर्ने हुन्छ, कुन देशमा हुनुहुन्छ बनाउनको लागि। अब नेपाल आएको छ अहिले चाहिँ हामी नेपालमा भएर त्यही अनुसार यहाँ देश सेलेक्ट गर्नु होला। नेपालमै छु, त्यही भएर म अहिले यहाँ नेपालमै हुन दिन्छु। कोड भनेको हाम्रो +977 हो। नम्बर हाल्नुपर्ने हुन्छ तपाईँले चाहिँ आफ्नो यहाँनिर है, त्यहाँनिर अहिले तपाईँको कोड आउन सक्छ, नम्बर हाल्नु होला जुन मोबाइलमै भएको तपाईँको चाहिँ। भाइबर एकाउन्ट बनाउनको लागि यहाँनिर मैले नम्बर हालिसकेको छु, मोबाइल नम्बर। अब यहाँनिर हामीले कन्टिन्यूको अप्सनमा टच गर्नुपर्ने हुन्छ, कन्टिन्यू गरिदिउँ। यो तपाईँको करेक्ट हो त, मोबाइल नम्बर यही हो त भनेर तपाईँलाई सोधेको, यो चाहिँ तपाईँको चाहिँ यही हो मेरो, एस गरिदिनु होला। त्यसपछि अब यहाँनिर तपाईँलाई 6 डिजिटको कोड आउँछ, तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथि आइसकेको छ 61। म यहाँनिर हाल्न गइरहेको छु। यहाँनिर हाम्रो कोड आइसकेको छ, यहाँनिर चाहिँ भाइबरबाट यहाँनिर म हाल्न गइरहेको छु। यहाँनिर जस्तो छ कोड तपाईँले त्यस्तै राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले कोड हालिसकेको छु र तपाईँको यहाँनिर कन्ट्याक्टलाई एसेस गर भनेको छ, कन्टिन्यू गरिदिउँ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कन्ट्याक्टलाई तपाईँले सेलेक्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर अहिले तपाईँले यहाँनिर सेलेक्ट कन्ट्याक्टमा गएर तपाईँले मान्छेहरूसँग जोडिनु पनि सक्नुहुनेछ। अहिले हाम्रो यहाँनिर भाइबर एकाउन्ट मैले यहाँनिर चाहिँ बनाइसकेको छु। सेयर अल तपाईँको चाहिँ यहाँनिर चाहिँ 25 कन्ट्याक्ट मेरो 25 जना छ भने मैले 25 जनालाई साथीहरूलाई नि नोटिफिकेसन जान्छ यो मान्छेले पनि भाइबर एकाउन्ट बनाएछ भनेर। अब तपाईँको कोड आएन भने तपाईँको कल पनि आउन सक्छ, तपाईँको मोबाइलमा कल उठाइदिनु, तपाईँको त्यहाँनिर कलमा तपाईँको कोड आउन सक्छ, त्यही कोड तपाईँले हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर अब प्रोफाइल हाल्नुपर्ने हुन्छ, यहाँनिर आफ्नो फोटो तपाईँले यहाँनिर चाहिँ गरेलीबाट अथवा खिचेर पनि हाल्न सक्नु। अब तपाईँले यहाँ फोटो राखिदिनु होला, यहाँनिर म फोटो राखिदिन्छु आफ्नो। तपाईँले चाहिँ प्रोफाइल पिक्चर राख्नुपर्ने हुन्छ भाइबरमा। प्रोफाइल पिक्चर राख्नुभयो भने तपाईँको चाहिँ सजिलो हुन्छ। जस्तै यहाँनिर ल म एउटा मेरो प्रोफाइल पिक्चर राखिदिन गइरहेको छु। मैले प्रोफाइल पिक्चर राख्दै डन गरिदिएँ। अब नेम राखिदिनु पर्ने हुन्छ आफ्नो, तपाईँको नाम जे राख्नुहुन्छ त्यही नाम तपाईँको देख्छ अरूले तपाईँको कल गर्दाखेरि, भाइबर एकाउन्ट खोल्दाखेरि। यहाँ नाम राख्दै डेट अफ बर्थ राखिदिनु होला। तपाईँको चाहिँ डेट अफ बर्थ तपाईँले 18 वर्षभन्दा माथि राख्दा राम्रो हुन्छ। म यहाँनिर राखिदिन्छु, यसरी तपाईँले इङ्ग्लिसबाट राख्नुपर्ने हुन्छ। ल डेट अफ बर्थ पनि भयो, इमेल राख्न सक्नुहुन्छ। इमेल तपाईँले राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। अहिलेको लागि म यहाँनिर राखिदिन्छु इमेल, यहाँनिर अहिलेको लागि मैले यहाँ राखिदिएँ। अब तपाईँको चाहिँ यहाँनिर चाहिँ अलो युज सेन्ड यो अपडेट भनेर यसलाई चाहिँ तपाईँले कहिले पनि टिक नलाउनु होला। यहाँनिर तपाईँको टिक लाउनु भयो भने तपाईँलाई भाइबरले म्यासेज पठाएर हैरान लाउँछ, यसलाई तपाईँले टिक नलाउनु होला। यति गइसकेपछि तपाईँको चाहिँ डन गरिदिनु होला है त। डन भइसकेपछि चाहिँ हाम्रो भाइबर एकाउन्ट बनेर रेडी भइसकेको छ। नेक्स्ट गरिदिउँ, अलो गरिदिउँ। हाम्रो चाहिँ यहाँनिर चाहिँ इमेल पनि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ भाइबर एकाउन्ट बनिसकेको छ भनेर यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ मान्छेसँग कनेक्ट गर्नको लागि यहाँनिर कलमा कल गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ इन्भाइट पनि गर्न सक्नुहुन्छ एक भाइबर एकाउन्ट नबनाएकोलाई होइन। तपाईँले यहाँनिर चाहिँ च्याटमा च्याट पनि गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर एक्सप्लोरमा तपाईँको चाहिँ यता मोरको अप्सनमा गएर तपाईँले आफ्नो एकाउन्ट नम्बर हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ। अब कुनै मान्छेसँग, नयाँ मान्छेसँग तपाईँ जोडिनु पर्यो भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको पेन्सिलको आइकनमा जाने माथि तपाईँको यहाँनिर र तपाईँको पेन्सिलको आइकनमा गएर यहाँनिर चाहिँ कुन नम्बरमा कल गर्ने अथवा तपाईँले त्यो नम्बर तपाईँले यहाँनिर चाहिँ यसरी टच गरिदिनु भयो भने यहाँनिर म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले यसरी हेलो भनेर भिडियो कल गर्नको लागि यहाँनिर भिडियो कलको माथि अप्सन छ, फोन कल गर्नको लागि फोन कलको अप्सन छ, तपाईँले नेटबाट गर्न सक्नुहुन्छ। यसरी तपाईँले भाइबर एकाउन्ट बनाउने तरिका एउटै नै हो, तपाईँको एन्ड्रोइड भए पनि आइफोन भए पनि। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी भिडियो हेल्पफुल लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।